आज पुर्खौली थलो बुवाहरू जन्मेको ठाउँ हेर्नलाई आइयो नुवाकोट।
अर्कोचोटि आउँदा चाहिँ
अब उहाँ तल पर देखेको आँपको रुखसम्म सबै हाम्रै जग्गा थियो अरे।
आइहाल भनेर कराए।
ल हेर्नुहोस्, यो तलको टरो पनि हाम्रै पर्थ्यो अरे। हजुरबाहरूले बेचेर चितवन झर्नु भएको रहेछ। उहाँ हुनुहुन्छ अङ्कलको मित। यो हाम्रो हजुरबुवाहरूको जन्मेको घर। अब म घरको गाह्रो पनि देखाउँछु।
रानी अलि उतापट्टि
ल हेर्नुहोस्, आज पुर्खौली थलो आइयो।
अब यहाँ आइसकेपछि बाटो काट्दा अपराध हुन्छ, आमाको पाप लाग्छ भनेर।
बुढी घर पल्लो
अनि यसलाई
उकालो साह्रै छ, सुहा सुहा भइया छ। ल
होइन, मेरो पल्लो यो त
ल हेर्नुहोस्, पहाडमा अर्ग्यानिक भने यस्तो हुन्छ।
तपाईँले पनि पल्लो हाला बुढी आमा मेरो फुली आमा भनेको थिइनँ।
हेर्नुहोस्, यस्तो राम्रो जग्गा रहेछ हाम्रो, चिसो हावापानी।
किसानी किसानी
अब हामी घरभित्र छिर्छौँ।
किसानी खै ल यता आऊ त यता।
ल अब हामी यो हाम्रो हजुरबाहरू बुवाहरूले बेचेर जानुभएको घरमा छिर्दैछौँ। ल हेर्नुहोस्, यो हाम्रो घर,
ल भैँचालाई लाएर उनीहरूले यो राजघर त्यहाँ बनाएको
बुवाहरूको
बुवाको खास गरी जन्म घर चाहिँ
खास गरी जन्म घर यहीँ हो अरे, बुवाहरू जन्मिनु भएको।
बुवाको जन्मिए चाहिँ घर चाहिँ यही होला।
ल हेर्नुहोस्, घर अहिले यस्तो भग्नावशेष अवस्थामा छ जन्म घर।
यो अलि लामो थियो, यो घर पछाडि घर आएर छोटो बनाएको नत्र यही हो जन्म घर। यो चाहिँ अझ यो त पछि बनाएको, यहाँ बसेको मान्छेले बनाएको छोडेर यो चाहिँ यही चाहिँ होला जन्म घरको। पहिला बुवा बसेर छोडेर गएको जन्मिए घरको गाह्रो यही हो।
यो पहिला घर, त्यसपछि छरछरी अलिक धेरै हुँदै गइसकेपछि पछि बनाएको घर यो।
यतापट्टि यो ढोका ढोका यो ढोका यतापट्टि थियो अनि यतापट्टि सानो।
ल हेर्नुहोस्,
ल
बस्नु उहाँ हो पल्लो जाउँ।
मेरो बस्नु
वस्तु सस्तो बाँध्ने ठाउँ अलग रहेछ। यो हजुरबाहरूले बनाउनु भएको टोयलेट।
किसानी खै त किसानीले बाबा दिनु खोज्यो अनि अहिले आउन फर्किए। यो पहिला तपाईँको घर एउटा यहाँ यता फर्किएको थियो, यो घरको गाह्रो यहाँनिर थियो ढोका, एउटा घर यहाँनिर
यो चाहिँ, यो पनि हाम्रै घर रहेछ।
त्यो घरको आदि पछाडि उनीहरू दुई भाइ छुट्टी यहाँ
कृष्ण र
अहिले उनीहरू बारगन्जामा छ।
अब हामी ल हेर्नुहोस्, अब हामी हाम्रो गोठमा जान्छौँ।
तल त्यो
हामी अब गोठ पनि छ अरे। यो सबै हाम्रो बारी हो। म अहिले आफ्नै जमिनमा हिँडिरहेको छु। म
मेरो यो बेलामा
अहिले म आएर आफ्नो पुरानो घरमा फोटो एउटा खिच्छु, खिच्न चाहिँ एकैछिन।
खेतदेखि यता मेरो पहिलेकै सानो हो, भएको पालोकै पहिला मेरो बारी थियो खेत बनाएपछि यो आँखाबाट यता यो खेतमा पऱ्यो।
ल हेर्नुहोस्, मितले सबै कुरा देखाइरहनु भएको छ, मित बुवाले।
अनि तलपट्टि गर्नु चाहिँ ऊ त्यो साला बोटबाट त्यो रुखबाट हेर्दा ऊ आली देखियो, आली यता। अनि उँधोलाई चाहिँ ऊ त्यो लास्टको त्यो हरियो त्यो आलीमा घाँस देखिएको थियो, उँधो चाहिँ तपाईँहरूकै खेत हो पहिलाको। हेरी
यो गोठ हो।
ल यो
ल गोठमा भैँसी हुनुहुन्छ, गाई हुनुहुन्छ। ल
गोठाले बनाउनु है।
पोहोर बनाएको यो अनुदान आएको थियो।
अनि बिचमा चाहिँ खाल्टो
यो गोठ
हेर्नुहोस्,
बनाउनु
यो अब घाँस हाल्ने
ल यही हो हाम्रो पुर्खौली थलो घर, जे भने नि नुवाकोट
अलिक धेरै ओह्रालो बनाउनु, धेरै ओह्रालो
ओह्रालै भएन कि अलि
ल्याउनु बस्यो होला भनेर अलिकसम्म गर्ने
साउगाउँ। साउगाउँमा मौसम चिसै छ आज, गर्मीको मौसम भए पनि।
सर्लक्क जाने हुनुपर्छ कि।
जाने हुन्छ। अलि ओह्रालो अब यस्तो इच्छा लाग्यो फेरि अलिकति यसलाई सफा गरेर ऊ लायो कलर थप्नु पनि हुन्छ, अलिकति चिट गर्ने ठाउँ त्यो जना यो ल।
ल गाइस हेर्नुहोस्, अब।